नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज हामी कम्प्युटरको हिस्ट्रीको बारेमा, कम्प्युटरको इतिहासहरू, कम्प्युटरको इतिहास त्यति लामो त छैन तर यो इतिहासको क्रममा थुप्रै कुराहरू भएका छन्। छोटो समयमा धेरै कुराहरू भएका छन् र यसको इतिहास पनि निकै नै चाख लाग्दो छ। यदि तपाईँ कम्प्युटरको विद्यार्थी हुनुहुन्छ भने यो तपाईलाई इन्ट्रेस्टिङको विषय हुनेछ र यदि लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईहरूले जान्नै पर्ने कुराहरू यसमा मैले उल्लेख गरेको छु। र अगाडि बढ्नुभन्दा अगाडि आउनुहोस् हाम्रो च्यानललाई सब्सक्राइब गरेर अन्य भिडियोहरूको जानकारी सर्वप्रथम तपाईले प्राप्त गर्नको लागि र त्यसको सूचना तपाईको मोबाइल कम्प्युटरमा आउनको लागि नोटिफिकेसन प्राप्त गर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। आउनुहोस् अगाडि बढौँ। Konrad Zuse invented the world's first computer was named as the Z1 in 1936. It was the first freely programmable computer. Konrad Zuse त्यस्तो व्यक्ति थिए जसले संसारको विश्वको पहिलो कम्प्युटर बनाएका थिए र यसको नाम थियो Z1 र त्यो इन्भेन्ट गरेको वर्ष थियो 1936 र यो नै पहिलो प्रोग्रामेबल कम्प्युटर थियो। फ्रीली प्रोग्रामेबल भन्नुपर्छ यसलाई। र दोस्रो बुँदामा छ the first computer game was Space War. This game was programmed by Steve Russell and first released in February 1962. हाम्रो पहिलो कम्प्युटर गेम थियो स्पेस वार। तपाईहरुलाई पक्कै पनि कम्प्युटरको गेमहरू खेल्न निकै नै मनपर्छ होला, मलाई पनि त्यस्तै मनपर्छ र पहिलो कम्प्युटरको गेम थियो स्पेस वार र यो गेम 1962 को फेब्रुअरीमा रिलिज गरिएको थियो र यसलाई प्रोग्राम गरेका थिए स्टिभ रसेलले। तेस्रो बुँदा छ Jack Kilby and Robert Noyce developed the first integrated circuit the chip in 1952. तपाईहरुलाई थाहा नै छ होला कम्प्युटरको मदरबोर्ड चिपहरूले बनेको हुन्छ। चिप, डायड र अन्य थुप्रै किसिमका सर्किटहरू मिलेर बनेको हुन्छ र ज्याक किल्बी र रोबर्ट नोएस त्यस्ता व्यक्तिहरू थिए जसले इन्टिग्रेटेड सर्किटको पहिलो निर्माण उनीहरूले गरेका थिए। यसलाई सामान्य रूपमा सजिलो बुझ्ने भाषामा भन्नुपर्दाखेरि चिप भनेर पनि भन्न सकिन्छ। र अर्को बुँदामा छ in 1954 John Backus and IBM developed first successful high level programming language Fortran computer programming language. हामी जसरी एक वा दुई एकभन्दा धेरै व्यक्तिहरू कम्युनिकेट गर्नको लागि, एकअर्कासँग कुरा गर्नको लागि हामीले जसरी भाषाको प्रयोग गर्छौँ त्यसै गरी कम्प्युटरसँग पनि हामीले कम्प्युटरकै भाषाको प्रयोग गर्नुपर्ने हुन्छ र त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ त्यसलाई। अहिले मार्केटमा थुप्रै किसिमका कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेजहरू उपलब्ध छन् र कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर नै हामीले विभिन्न एपहरू, एप्लिकेसनहरू, सफ्टवेयरहरू सबै कुराको कम्प्युटरसँग रिलेटेड हाम्रो गेमहरू यो सबै कुराहरूको हामीले ल्याङ्ग्वेज युज गरेर नै गर्छौँ र त्यो त्यतिखेरको पहिलो successful high level programming language Fortran थियो जसलाई 1954 मा जन ब्याकस र IBM company मिलेर डेभलप गरेका थिए। अर्को बुँदा छ ARPANET, the first internet connectivity started in 1969। ARPANET नै पहिलो इन्टरनेट कनेक्टिभिटी थियो जुन 1969 मा सुरुवात गरिएको थियो। अर्को बुँदा छ World Star software is the first release of word processors applications developed by Seymour Rubinstein and Rob Barnaby in 1979। र जसरी तपाईले अहिले जुन वर्ड प्रोसेसरहरू, वर्ड प्रोसेसिङ सफ्टवेयरहरू छ जस्तै माइक्रोसफ्ट वर्ड छ हैन, यो जुन वर्ड प्रोसेसिङ एप्लिकेसन छ त्यसको पहिलो डेभलप, यो त अहिले जुन हामीले युज गर्छौँ माइक्रोसफ्ट वर्ड त माइक्रोसफ्ट कम्पनीको भयो जुन अफिस प्याकेज अन्तर्गत भएर आउने गर्छ।
हैन। त्यस्तै वर्ड स्टार सफ्टवेयर चाहिँ पहिलो पटक वर्ड प्रोसेसर्स एप्लिकेसनको रूपमा सेमोर रोबेन्स्टन र रब बार्नाबीले 1979मा डेभलप गरेका थिए। अर्को बुँदा छ Apple Lisa computer is the first home computer with a GUI graphical user interface in 1983। Apple Lisa computer नै पहिलो होम कम्प्युटर थियो जुनमा चाहिँ ग्राफिकल युजर इन्टरफेस थियो र यसलाई 1983मा मार्केटमा ल्याइएको थियो। अर्को हुन्छ CUI, यो थियो GUI। CUI भनेको क्यारेक्टर बेस हुन्छ जुनमा हाम्रो ग्राफिक्स हुँदैन, जुनमा कलर हुँदैन, जस्ट ब्ल्याक एन्ड व्हाइट हुन्छ, त्यसलाई क्यारेक्टर युजर इन्टरफेस भनिन्छ भने यो थियो GUI। GUI भनेको ग्राफिकल युजर इन्टरफेस। अर्को बुँदा छ the first web browser was invented by Sir Tim Berners-Lee in 1990. It was called World Wide Web No Space and was later renamed Nexus. The first web browser was invented by Sir Tim Berners-Lee. Sir Tim Berners-Lee 1990मा पहिलो वेब ब्राउजरको इन्भेन्ट गरेका थिए, जसलाई वर्ल्ड वाइड वेब भनिन्छ र यसलाई हालै आएर यसको चाहिँ नाम परिवर्तन गरेर नेक्सस भनिएको छ। The first search engine created was Archie 1990 by Alan Emtage, a student of McGill University in Montreal. पहिलो सर्च इन्जिन, जसरी हामीले अहिले चाहिँ धेरै प्रचलनमा रहेको गुगलको गुगल सर्च इन्जिन छ, त्यसरी नै माइक्रोसफ्टको बिङ सर्च इन्जिन छ र अन्य देशहरूमा पनि यस्तै अन्य चर्चित सर्च इन्जिनहरू रहेका छन्, हैन। त्यस्तै गरी 1990मा अलान इम्टेजले पहिलो सर्च इन्जिनको निर्माण गरेका थिए जसको नाम थियो आर्काई। उनी म्याकगिल युनिभर्सिटीमा अध्ययनरत थिए। On August 6, 1991, Tim Berners-Lee published the first internet site from CERN, the world's largest physics lab in Geneva, Switzerland. Tim Berners-Lee Geneva स्विजरल्यान्डमा अवस्थित विश्वको सबैभन्दा ठुलो जुन भौतिक फिजिक्स ल्याब छ त्यहाँबाट पहिलो इन्टरनेट साइट चाहिँ पब्लिस गरेका थिए 1991 अगस्त 6मा। दोस्रो बुँदा छ the first super computer was the Control Data Corporation CDC 6600 with a single CPU. It was released in 1964. पहिलो super computer was the Control Data Corporation 6600 with a single CPU, एउटा एकल CPU भएको सुपर कम्प्युटर, पहिलो कम्प्युटर जसलाई चाहिँ रिलिज 1964मा गरिएको थियो। India's first super computer is Param 8000 which was installed in 1991. इन्डियाको हाम्रो छिमेकी राष्ट्र भारतको पहिलो सुपर कम्प्युटरको नाम थियो पारम 8000, जसलाई 1991मा त्यहाँ इन्स्टल गरिएको थियो। Nvidia's Tesla computer was launched in London in December 2008 is first personal super computer. पहिलो सुपर कम्प्युटर जसलाई 2008 को डिसेम्बरमा लन्डनमा लन्च गरिएको थियो, जुन इन्भिडियाको थियो, जसलाई नाम टेस्ला कम्प्युटर भनेर पनि भन्ने गरिन्छ। र अर्को बुँदा छ the first banner advertising was used in 1994. पहिलो ब्यानर एडभर्टाइजिङ 1994मा प्रयोग गरिएको थियो। अर्को बुँदा छ, the email is older than the हाम्रो वर्ल्ड वाइड वेब भन्दा इमेल निकै नै पुरानो हो। अर्को बुँदा छ, the first domain ever registered was symbolics.com। जुन हामीले विभिन्न वेबसाइटका नामहरू देखिरहेका छौँ त्यसको डोमेन हुन्छ, जसरी symbolics.com नामको डोमेन पहिलो पटक दर्ता गरिएको डोमेन हो। Rich Skrenta generated the first computer virus in February 1982. He is the author of Elk Cloner, the first computer virus to be released outside of the lab. Rich Skrenta त्यस्तो पहिलो कम्प्युटर भाइरस थियो जुनलाई 1982 मा रिच स्क्रेन्टाले जेनेरेट गरेको पहिलो फर्स्ट कम्प्युटर भाइरसलाई चाहिँ 1982 फेब्रुअरीमा उनले बनाएका, जेनेरेट गरेका थिए र उनी नै इल्क क्लोनरको लेखक पनि हुन्। The first computer virus to be released outside of the web lab, जसलाई ल्याबभन्दा बाहिर चाहिँ पहिलो पटक कम्प्युटर भाइरस रिलिज गरिएको थियो। The first version of Excel was released for the Mac in 1985 and the first Windows version was released in November 1987. एक्सेलको पहिलो संस्करण म्याकको लागि 1985 मा निर्माण गरी डेभलप गरिएको थियो भने विन्डोजको लागि भने नोभेम्बरमा 1987 मा गरिएको थियो। Nobody can create a folder named con in Windows system. तपाईहरुलाई सुन्दा पनि अचम्म लाग्न सक्छ, तपाईले विन्डोजमा गएर con नामको फोल्डर बनाउन सक्नुहुँदैन। यसलाई विन्डोजले रेस्ट्रिक्ट गरेको छ। Typewriter is the longest word that can be made using the letters only one row of keyboard. Typewriter is the longest word नै त्यस्तो लामो वर्ड हो जसको can be made using the letters only one row of keyboard. किबोर्डको जुन एउटै चाहिँ रोहरूबाट चाहिँ यो टाइप गर्न सकिन्छ। त्यो एउटै लेटरहरू त्यहीँको रोको लेटरहरू मिलाएर टाइपराइटर त्यसरी लेख्न सकिन्छ। माथिल्लो रो पर्छ यो हाम्रो जुन चाहिँ क्यारेक्टरहरू हुन्छ त्यो एबिसिडीको ए टु जेडको त्यसको फर्स्ट रोबाट यो लेख्न सकिन्छ। Each Excel worksheet holds 10,48,576 rows and 17,384 columns. निकै नै लामो सङ्ख्या छ यो। सेल्स पर वर्कसिट, प्रत्येक एक्सलको प्रत्येक वर्कसिटले यति लामो यति ठुलो सङ्ख्यामा चाहिँ रोजहरू बनाउँछ भने यो सङ्ख्यामा 17,384 सङ्ख्यामा कोलम्स बनाउँछ, जसमा सेल भने निकै लामो सङ्ख्यामा हुन्छ। यो भनेको प्रत्येक वर्कसिटमा हो फेरि। र अर्को बुँदा रहेको छ, up to last 100 actions can be undo in Excel. एक्सलमा तपाईँले जुन काम गर्दा गर्दै 100 एक्सनहरू हुन्छ त्यसको up to last 100 actions can be undo, मतलब तपाईँले कन्ट्रोल जेड गरेर त्यसलाई अन्डु गर्न सक्नुहुन्छ 100वटा एक्सनहरूलाई। र साथीहरू, तपाईहरूलाई महत्त्वपूर्ण जानकारीहरू केही मिल्यो होला भन्ने आशा गर्दछु। र यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।